आदरणीय दाइ तेन्जिङ शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद, किनकि यो माटो कस्तो छ, यो माटोमा के उब्जनी हुन्छ, यो माटोलाई चिनेको, यो भूगोललाई चिनेको, यो वन जङ्गल जडीबुटीलाई चिनेको, यो चिर परिचित आफ्नो शरीर यो माटोमा कति समय लडेको छ, कति समय उठेको छ, कति समय चिप्लेको छ, प्रत्येक पटक प्रत्येक ढुकढुकीमा त्यो चोट लागेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा गरेका हिजो अग्रजका कार्यहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भए भनेर उहाँले जानकारी गराउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। हुन पनि हो, हामीले रामेछाप जिल्लामा पूर्वज अग्रज नेतृत्व गणहरू हेऱ्यौँ भने आङसेरिङ शेर्पा दाइले पनि यहीँबाट राजनीति सुरुवात गर्नुभयो, उमाकुण्डबाटै सुरुवात गर्नुभयो। त्यसै गरी हाम्रो आङटावा दाइले पनि रामेछापको उमाकुण्डबाटै राजनीति सुरुवात गर्नुभयो। त्यसैले कमल प्रकाश सुनुवार गोकुलगङ्गाबाट सुरुवात गर्नुभयो। अहिले बागमती प्रदेश सदस्य, हिजोको दिनको मन्त्री शान्ति प्रसाद पौडेल पनि रामेछाप जिल्लाको उत्तरी बेल्टलाई नेतृत्व गर्नुभयो। तर जनताले पाए के त? जनताले केही पाउन सकेनन्। 30 वर्षदेखि काङ्ग्रेसले हिजो प्रजातन्त्र स्थापनादेखि राणा ढाले, राजा ढाले भन्दै आज आइपुगेकाहरू, 30 वर्षदेखि कम्युनिस्ट शासनमा भागबण्डामा मिलेर खाएकाहरू, पटक पटक यो 33 वर्ष शासन गर्दासम्म जनताले के पाए, जनताको माटोलाई कति बुझे, जनताका समस्याहरूलाई कति चिर परिचित हुन सके, हामीले मनन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भयो। त्यसैले म यो माटोलाई चिन्छु, यो माटोलाई बिर्सन्न, यही माटोसँग खेल्छु। अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर म यही गाउँलाई केही गर्न सक्छु। यो सम्भावना बोकेको गाउँ हो, विकटताभित्र सम्भावनाहरू छन्, त्यसैले यो सम्भावनालाई हामी चिर्न सक्छौँ भन्दै जो आबद्ध हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यही उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 4, वार्ड नम्बर 6बाट भोजबहादुर खड्का हुनुहुन्छ। आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनुको लागि यहाँलाई हार्दिक अनुरोध गर्दछु। भोजबहादुर खड्का।